सरकारले जुन राजाको संवाद सचिवालयका सचिव डाक्टर फणिराज पाठकलाई जुन रूपले सरकारले ठाडो निर्देशन दिएर प्रहरी मार्फत केरकार गरायो र श्रीपाँचको सरकार किन लेखियो, जहिले जहिले राजाको सचिवालयले जुन वक्तव्य झिक्ने गर्छ राजाको, त्यसमा श्रीपाँचको सरकार किन लेखियो भन्ने जुन प्रश्न गरियो, यो एक प्रकारको राजावादी आन्दोलनलाई निरुत्साहित गर्नलाई सरकारको अर्को एउटा हत्कण्डा हो र कायरता हो भन्ने मलाई लाग्दछ। यदि तपाईहरूमा दम्ब छ भने मैले प्रमाणसहित आएको छु है साथीहरू, यहाँ प्रमाणसहित आएको छु। प्रमाण यस्तो छ कि यो हेरे भने ओली सरकार लज्जित हुन्छ। मलाई लाग्छ घुम्टो छोपेर हिँड्नुपर्छ भोलिदेखि। एउटा घुम्टो छोपेर बुहारीहरूले हिँड्छ नि, चलन छ नि, म तपाईँलाई यो देखाउन चाहन्छु। बुर्का लगाएर हिँडे हुन्छ। ओली सरकारलाई बुर्का लगाएर हिँड्न म आग्रह गर्छु, स्वयं प्रधानमन्त्रीलाई पनि बुर्का लगाएर हिँड्न आग्रह गर्छु। पत्रकार साथीहरू, यो मसँग नागरिकता छ, यसलाई जुम गरेर हेरिदिनु होला। यो नागरिकतामा तपाईँहरूकै उमेरका साथीको नागरिकता हो। यो नागरिकतामा श्रीपाँचको सरकार लेखिएको छ, ध्यान दिएर हेर्नु होला। यहाँ होइन भने मेरो नागरिकता, मेरो बुवाको नागरिकता, मेरो छोराको नागरिकता पनि श्रीपाँचको सरकार लेखेको छ। के यो नागरिकताको श्रीपाँचको सरकार परिवर्तन गराउन सक्नुहुन्छ प्रधानमन्त्री केपी ओलीज्यू? त्यसैले तपाईँ देश र जनताको खिलाफमा निर्णय गराउनलाई नेपाल प्रहरीलाई दुरुपयोग गराउँदै हुनुहुन्छ। यो दुरुपयोग गरिएको नेपाल प्रहरीको, नेपाल प्रहरीलाई यसरी दुरुपयोग गराएर जनताको भावनामाथिको खेलबाड यो पाचे हुने छैन नेपाली जनतालाई। यसको हिसाब नेपाली जनताले लिनेछन्। नेपाली जनताले आफ्नो बुवा आमाको, हजुरबा हजुरआमाहरूको तर्पण दिँदाखेरि परिवारका सदस्यभन्दा पहिले राजाका परिवारहरू जो बितेर गइसकेका छन् उनीहरूलाई तर्पण दिने गरिन्छ र उनीहरूको नाममा तपाईँको तर्पण दिने गरिन्छ। श्रीपाँचको सरकार, राजा वीरेन्द्रका परिवार वा श्रीपाँचबाट महाराज धीराज पृथ्वीनारायण शाहका परिवार भन्ने गरिन्छ भने श्रीपाँचको सरकार नेपाली जनताले नेपाली जनताको भावना अनुरूप लेखिँदाखेरि यसमा प्रतिवाद गर्ने तपाईँ को हुनुभयो? म फेरि पनि आग्रह गर्छु, लाजलाई पनि लाज लाग्ने हरकत हो यो, लाजलाई पनि लाज लाग्ने हरकत हो। यसबाट मलाई जहाँसम्म लाग्छ, किनकि जनताको अब जनताका पुर्याउने पात्र हो हामी, म मनोज सापकोटा, मलाई जहाँसम्म लाग्छ तपाईँहरूको बचेकुचेको राजनीति पनि अब सदाको लागि समाप्त भएर गएको छ। मलाई त नि हरि सर यिनीहरूको विडम्बना के लाग्छ भने आउने चुनावमा नेपालको राजनीतिक इतिहासमा एक अर्काका सबैभन्दा पुराना प्रतिस्पर्धी र प्रधान शत्रुको रूपमा रहेको काङ्ग्रेस एमालेहरू आफ्ना काला बजारीहरू, कालो धन्दाहरू, भ्रष्टाचारीका धनहरू र आफू जेलबाट जान बच्नलाई जसरी रातारात समीकरण बनेर आज सरकारमा छन् नि, यिनीहरू आउने 84 सम्मको चुनाव यदि हाम्रो आन्दोलन त्यस बेलासम्म सफल नभएको खण्डमा भए, होइन भने त हामी यही वर्ष आउने आन्दोलन नेपाली जनताको तागतमा शान्तिपूर्ण आन्दोलन गरेर जनताले दिने सजाय तपाईँहरूलाई छँदैछ होला। तर यो पनि भएन, आन्दोलन हो, राजनीति हो, केही पर धकेलियो भने 84को चुनावमा नि काङ्ग्रेस र एमाले गठबन्धन गरेर सरकारमा जान बाध्य हुन्छन्। त्यो गएर पनि यिनीहरूले बढीमा 10 सिट पनि जित्न सक्दैनन्। यो म ठोकुवा दावा गरिदिन चाहन्छु। आउने चुनावमा त्यही त, चुनावमा गएर 10 सिट पनि नजित्ने गरी यिनीहरूको लज्जास्पद हार हुनेछ। यो अहिले डिजिटल मिडियाको जमाना हो। यहाँ 5 मिनटमा तपाईँले गरेका काला करतुतहरू बाहिर हुन्छन्। लुकाउने त भरमग्दुर प्रयास गर्नुभएको थियो नि स्पेन काण्डको, भिजिट भिसा काण्डको। भिजिट भिसामा स्पेन लगेर तपाईँले बेचेको हो कि होइन, तपाईँले सदनमा मात्रै होइन अदालतमा आएर जवाब दिन सक्नुपर्छ प्रधानमन्त्री केपी ओलीजी। तपाईँ गएको भ्रमण टोलीमा भिजिट भिसामा पैसाको बार्गेनिङ गर्दै गरेको भिडियोहरू सार्वजनिक भएको छ। उकेराले यो प्रमाणसहित बाहिर लिएर आएको छ। केही डरको कारणले अनुहारहरू नदेखाएको होला, तर केही सङ्ख्यामा पात्रहरू लगेर त बेच्यो नि। अनि मलाई थाहा छैन भन्ने कुराहरू होला, फेरि सदनमा बसेर अर्को खिचिटिउरी गरेर गिज्याउने कुराहरू होला। तपाईँको पुरानै हरकतको आवाजहरू नेपाली जनताले सुन्न चाहँदैनन्, उनीहरूको कान पाक्छ। त्यसरी पनि तपाईँले नेपाली जनतालाई आतङ्कित बनाइराख्नु भएको छ। भिजिट भिसा प्रकरणमा नेपाल सरकारलाई, विपक्षी दललाई, 3 करोड नेपाली जनतालाई जोरदार आवाज उठाएर पछिल्लो अवस्थामा प्रधानमन्त्री स्वयं मुछिएको भिजिट भिसा प्रकरण, जसले स्पेनमा पनि नेपालीहरूलाई अर्को लज्जित बनाएको छ, यो कुरा बाहिर ल्याएर आएर जो जहाँ जे जसो अवस्थामा हुनुहुन्छ जोरदार आवाज उठाएर यिनीहरूलाई नङ्ग्याउने कामबाट हामी पछि नपरौँ। नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, हामी त्यो नेपाली जनता बनौँ जसले जम्मा 1200 घरधुरीबाट यो देशलाई आज विशाल नेपाल बनाएको छ र आफ्नो खुन पसिना रगत नेपालमा लगानी गरेर यो नेपाल बनाएको छ। त्यो स्वाभिमानी देशको हामी जनता भइराख्दाखेरि, यही देशका लुटेराहरूले देश लुटिराख्दाखेरि हामी चुप लागेर कहाँ बस्न सक्छौँ र? हरेक नेपाली जनतालाई म जाग्न आग्रह गर्छु। म फेरि पनि हाम्रा लागि श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो, श्रीपाँच युवराज सरकार नै हो, श्रीपाँच नवयुवराज सरकार नै हो। यो हामी एक थोपा रहत रहन्जेल बोल्छौँ। ल कतिजना जनतालाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ? हाम्रो संस्कारमाथि धावा बोल्ने नेपाल सरकारलाई पनि, नेपाल प्रहरीलाई पनि त्यो अधिकार छैन। हाम्रो आस्थामाथि धावा बोल्ने नेपाल सरकार र नेपाल प्रहरीलाई पनि त्यो अधिकार छैन। साथीहरू, बरु म एउटा प्रश्न गर्न चाहन्छु। एमालेको स्लोगन रहेको समृद्ध नेपाल सुखी नेपाली मैले कुनै प्रहरी कार्यालयमा लेखेको देखियो, यो कतिसम्म जायज होला? हरि सर, अदालतले कानुनले यसलाई के भन्छ? सदा सर्वदा सामान्य प्रधानमन्त्री र नेकपा एमाले भन्ने गरेको शब्द हो, समृद्ध नेपाल सुखी नेपाली। यो साह्रै राम्रो लागेर लेखेको हो भने ठिक छ, तर यो स्लोगन अनुसार नेपाल सरकारले वा सामान्य प्रधानमन्त्री केपी ओलीले वा एमाले यो देशको लागि काम गरेको गरेन, यो चाहिँ प्रश्न चिन्ह खोजी नीति गर्ने काम नेपाल प्रहरीको हो कि होइन? त्यसो भए समुन्नत नेपाल सम्मानित नेपाली भनेर गगन थापाले अर्को स्लोगन झिकेका छन्, त्यो चाहिँ तपाईँहरूको त्यो कार्यालयमा झुन्ड्याउने कि नझुन्ड्याउने, त्यो लेखेर त्यो टाँस्ने कि नटाँस्ने त? समृद्ध नेपाल सुखी नेपाली राखिएको देखियो, प्रमाण दिनु पर्यो भने म दिन सक्छु। यो एउटा सरकारी निकाय, भोलि अर्को सरकार आउला, उसले मेरो स्लोगन लेख्थे, गगन थापाको स्लोगन लेख भन्लान्, त्यही लेखेर हिँड्ने हो त कि नेपाली जनताको प्रहरी बनिदिने हो तपाईँहरू? म यो आग्रह गर्न चाहन्छु, हामी जनता जगाउने अभियान र आन्दोलनको अभियानबाट किन्चित पछाडि छैनौँ, निरन्तर हामी अगाडि छौँ। देश र जनताको पक्षमा एक थोपा रगत रहन्जेल हामी पक्कै पनि लड्नेछौँ। हाम्रा खबरदारी लगातार जारी रहनेछ। तपाईँहरू सचिनुहोस्, होइन भने सकिनलाई तयार हुनुहोस्। जय नेपाल आमा।
रवि लामिछानेज्यूले काङ्ग्रेसले चाहिँ दुधले नुहाएको छ र मैले चाहिँ नुहाउनु पर्ने, मैले पनि लुट्न पाउनै पर्छ आफै भन्नुभयो संसदमा पहिला, हो कि होइन? हो नि, मैले यहाँहरूकै मिडियामा हेरेँ है। अब रवि लामिछानेज्यू भन्नुहुन्छ काङ्ग्रेसले दुधले नुहाएको छैन, म पनि नुहाउँदिनँ। अनि रवि लामिछानेज्यू भिजिट भिसामा गएको, मैले पनि भिजिट भिसामा मान्छे तस्कर गर्न पाउनुपर्छ भनेर काङ्ग्रेस भन्छ। अब यो दुइटैको कुरा जनताले सुनौ, जनताले के बुझौँ, लुटी खाने भुटी खाने भागभन्डामा सँगसँगै हेर्नु चाहिँ दुवैजनाको तर्क, व्यवस्थाको एउटै पक्षमा सँगसँगै, व्यवस्थाको पक्षमा भएको मान्छेको विरुद्धमा प्रतिशोध हुँदैन, प्रष्ट हो, कहीँ पनि हुँदैन। व्यवस्था विरोधीलाई मात्रै प्रतिशोध हुन्छ, त्यो प्रतिशोध दुर्गा प्रसाईलाई मात्रै भएको। एउटा कुरा ओलीले नै तपाईँको यो मानव बेचबिखन गरेको देखिन्छ होइन, सिधा सिधा रवि लामिछानेलाई त्यसरी संसदीय समिति बनाउने इत्यादि हो, छानबिन हो भने ओलीका लागि पनि बनाउनु पर्छ, सिधा सिधा छ कुरा प्रष्ट। उहाँहरूको पेसै त्यही हो नि, हत्या गर्ने, मान्छे बेच्ने होइन, योभन्दा अरू के छ उहाँहरूको पेसा? न संस्कृति थाहा छ, न धर्म थाहा छ होइन, न परम्परा थाहा छ, न इतिहासै थाहा छ। उहाँहरूले आन्दोलन गर्न थालेको 200 वर्षभन्दा बढी भइसक्यो।
सदनमा एमाले भन्छ त्यसमा कुनै हाम्रो संलग्नतै छैन, सचिवालय कहीँ संलग्नै छैन भनेर भन्छ।
अनि चोरले अदालतमा आएर भन्नुपर्छ, हामी प्रश्न गर्छौँ के अदालतमा, कहाँ मिडियामा आएर संसदमा भनेर हुन्छ र?
रासोपाले प्रतिकार गरिरहेछ।
चोरहरू बसेर चोरहरूले एउटा चोरले अर्को चोरलाई हाम्रो उहाँ इमान्दार हुनुहुन्छ भन्न पाइन्छ र? अदालतमा आउने, हामीले प्रश्न गर्ने, अनि त्यसपछि
त्यसो भए रासोपाको शङ्का साबित भयो, आजको दिनमा प्रमाणित भयो होइन त?
होइन। यो अहिले जुन उकेरा उसमा आएको छ त्यसमा त्यो जो साथीहरू जानुभएको छ उहाँहरूको चाहिँ ब्लर गरेर फोटो आएको रहेछ होइन, त्यसलाई अझै प्रष्ट देखाइदिँदा हुन्थ्यो, केही फरक पर्दैन थियो। त्यसो भएको हुनाले पासपोर्ट नम्बरहरू इत्यादि समेत आएको छ। छानबिन समिति गठन गरौँ, केपी ओलीलाई राजीनामा दिन लगाउँ, सर्वदलीय नागरिक सरकार, यो सर्वदलीय होइन स्वतन्त्र नागरिक सरकार गठन गरौँ, अनि अगाडि बढ्छ।
अब जस्तो यो रासोपाको हस्ताक्षर अभियान आउँदै गर्दा कानुनलाई दबाब दियो, अदालतमा विचाराधीन मुद्दामा चाहिँ अदालतले प्रभाव पार्न खोजियो भनिएको छ होइन। अब हाम्रो अदालत त्यति लाचार निरीह छ, एउटा हस्ताक्षर अभियानले हस्ताक्षरले प्रभावित पार्छ अदालतले दिने निर्णयलाई?
100% सही प्रश्न गर्नु। पृथ्वीभरिकै मान्छेले हस्ताक्षर गरेर लिएर आए पनि नेपालको अदालत केही पनि हुँदैन।
किन उठिरहेछ प्रश्न अदालतलाई प्रभाव पार्न खोज्यो भनेर?
अब अर्को हेर्नु त, त्यो हस्ताक्षर जुन छ नि अभियान, हस्ताक्षर अभियानको शिर भागमा सबभन्दा माथि एउटा चाहिँ प्रस्तावना लेखिएको हुन्छ कि यसो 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 भएको कारणले यो हस्ताक्षर अभियान सञ्चालन गरी हामी तपसिल बमोजिमका मान्छेले हस्ताक्षर गरेका छौँ लेखेको हुन्छ। हो, त्यो सबभन्दा माथि के लेखेको छ यहाँलाई थाहा छ?
प्रतिशोध भनेर भनिरहनु भएको छ उहाँहरूले,
हो, त्यो प्रतिशोध चाहिँ सरकारले प्रतिशोध लिएको कि अदालतले प्रतिशोध लिएको भनेको छ।
राज्यले प्रतिशोध भन्नुभएको
यो चाहिँ
राज्यले भन्नुभएको छ, राज्य लाग्यो, राज्य
राज्यले भने राज्यको प्रतिशोध छ।
अब हेर्नु, राज्य मात्रै, अदालत पनि भनेन होइन, अदालत भनेको छ कि छैन?
छैन छैन,
कन्फर्म हो।
राजनीतिक प्रतिशोध भने,
कन्फर्म
सरकार भनेको छ कि छैन?
राजनीतिक प्रतिशोधमा
छैन, राज्य भनेको।
राज्य। अब राज्य भनेको चाहिँ के हो भने the state and the government, you should distinguish, you should differentiate it. त्यो के हो भने राज्यमा चाहिँ अदालत पनि पर्छ, राज्यमा फेरि तपाईँ पनि पर्नुहुन्छ, तपाईँ पनि, हामी सबै पर्छौँ। राज्य चाहिँ त्यस्तो हुन्छ होइन।
राजनीतिक भने हो।
अब राज्य भनेको चाहिँ रवि लामिछाने आफै पनि हो, आफै पनि हो राज्य। अब हेर्नुहोस्, ओ विदेशी दलालद्वारा सञ्चालित मिडियाहरू हो, नेपालको एकजना पत्रकारलाई पनि थाहा छ, हावादारीहरू ओ हावादारी पत्रकार, हावादारी पत्रकार हो, मलाई भनिदेऊ त, हावादारी पत्रकारहरू हो।
हावादारी पत्रकार।
यस्तो हावादारी पत्रकारिता गर्ने मेरा 3 दर्जन वकिल साथीहरू नि, यिनीहरूले नै दलित भनेर संविधानमा लेखेका तथाकथित दलित बनाइएका 3 दर्जन वकिल साथीहरू त्यहाँ गएर भेटेर प्रणाम गरेर हातमा फुल दिएर आएका छन्। राजाले एकजना पनि दलित वकिल कसैलाई पनि भेट्दिन भनेको छ नि त। अनि हो हावादारी पत्रकार, नाम थाहा छैन केही छैन, दलितलाई छुन दिएन। 30 सेकेन्डभन्दा कोही पनि उभिन पाएन। एउटा मान्छे 2 घन्टा बसाइ बसाइ धकेल्छ त, सामान्य कुरा होइन। मेरो घरमा आउँदा पनि बसाइ बसाइ गऱ्यो भने म निकालिदिन्छु भाइ, जोसुकै ब्राह्मण आए पनि। हावादारी प्रश्न गरेको छ, हिँडेको छ, थाहा छैन तथ्य केही पनि, इन्भेस्टिगेसन चाहियो के। यस्तो मूर्खतापूर्ण हिसाबले मुलुकलाई यस्तो तपाईँको गलत समाचार यी दलका झोलेहरूले दिए। अब अर्को कुरा, परैबाट थाहा हुन्छ यो चाहिँ दलित आएछ भनेर राजालाई, अनि यो चाहिँ दलित हो भनेर धकेलेको हो।
कसरी थाहा भयो? यस्तो मूर्खतापूर्ण प्रश्न। त्यसो भएको हुनाले बदनाम गराउने बाहेक विदेशी दलालहरूले चलाएका मिडियाहरू बाहेक कसैको यो काम हो? एकदम ढुक्क होइन। अब अघि मैले भन्दै थिएँ हस्ताक्षर अभियानको सम्बन्धमा। हेर्नु, हस्ताक्षर अभियान भनेको जहिल्यै पनि व्यवस्थाको विरुद्धमा मात्रै हुन्छ। कुखुरा चोरेर जेल गएपछि हस्ताक्षर अभियान गरेर छुट्ने होइन, सहकारी ठगी गरेर जेल गएपछि हस्ताक्षर अभियान गरेर छुट्ने होइन।
भनेपछि अब दुर्गा प्रसाईको लागि पनि तपाईँहरूले हस्ताक्षर अभियान गर्ने।
म आउँदैछु एकैछिन। अब यो हस्ताक्षर अभियान चाहिँ यहाँ मात्रै होइन, नेल्सन मण्डेलालाई हस्ताक्षर अभियानले छुटाएको, बीपीलाई हस्ताक्षर अभियानले छुटाएको, आङसाङ सुचीलाई हस्ताक्षर अभियानले छुटाएको भनेर मूर्खहरूले भनेको सुने मैले। हो मूर्ख हो। नेल्सन मण्डेला सहकारी ठगी गरेर जेल गएका थिए र हस्ताक्षर अभियान भएको हो कि व्यवस्था परिवर्तन गर्न हो? बीपी कोइराला केहीमा म उप प्रधानमन्त्री हुन्छु भन्दै गएर अनि फेरि जेल हालेर अनि हस्ताक्षर अभियानले छुटाएको हो कि व्यवस्था परिवर्तन गर्न हो? आङसाङ सुची त्यही व्यवस्थाभित्र म चाहिँ उप प्रधानमन्त्री हुन्छु अनि भनेर सहकारी ठगी गरेर हस्ताक्षर अभियान गरेर छुटाएको हो? मूर्खहरू। के हो भने हस्ताक्षर अभियान नीतिगत परिवर्तनका लागि हुन्छ के।
राजसभाको बिडो टोपबहादुर रायमाझीले पनि थामिसकेको छ नि।
अब दुर्गा प्रसाईज्यूको पनि हस्ताक्षर अभियान सुरु भइसक्यो। दुर्गा प्रसाईज्यूलाई जेलबाट छुटाउन हस्ताक्षर अभियान सुरु भइसक्यो झापाबाट।
तपाईँले त सजिलो हुने भयो, 2 घन्टामा तपाईँले त करिब करिब करोडौँ हस्ताक्षर जमा गरिदिन्छु भन्नुभएको छ।
होइन, 2 घन्टा पनि लाग्दैन, म 10-5 मिनटमा गरिदिन सक्छु। तपाईँले गएर एप्समा गएर नि मलाई डिफ्रेन्ट डिफ्रेन्ट नामको डिफ्रेन्ट डिफ्रेन्ट ठेगानाको उसले ठ्याक्कै जो निर्वाचन आयोगमा मतदाता नामावली छ नि त्यो नामावलीको सूचीमा भए अनुसारको मलाई रेडिमेड हस्ताक्षर दिनुहोस् भनेर तपाईँले एप्समा हालिदिनु भयो भने नि एकै मिनटमा तपाईँको सबै आउँछ। अनि त्यसलाई 2 मिनटमा फ्लेक्स प्रिन्ट गरिदिनु सक्यो त।
त हजुरको यो कुरालाई हावा भनेका छन् कि अस्तिको प्रेस मिटमा पनि सेम यही कुरा आएको थियो, हावादारी भनेर कमेन्ट आएको थियो कि
मैले भनेको के भने ए होइन, म अहिले गरिदिन्छु, यहीँ ल्यापटप ल्याउनु न, यहीँ देखाइदिन्छु। स्मार्ट युवा हो क्या म अहिलेको, न पढे लेखेका मान्छे छन् न त्यो पुरानो अघिल्लो पुस्ताका मान्छेले मेरो कुरा पत्याउँछ नि त।
अब डेमो देखाउनु पर्यो के?
म त 2 मिनटमा गरिदिन्छु। त्यो 2 घन्टा भनेको धेरै हो। एप्सले तपाईँलाई तुरुन्तै दिन्छ। पढ्नु पऱ्यो नि यार, होइन टेक्नोलोजी के हो भनेको। तर मैले भनेको के हो भने त्यो हस्ताक्षर अभियानलाई सम्मान गर्छु, यो राजनीतिक व्यापार हो, आफ्नो कार्यकर्ताहरूलाई इङ्गेज त गराइरहनु पऱ्यो नि त पार्टीले, होइन, यो राजनीति हो। हस्ताक्षर अभियान भनेको जहिल्यै पनि नीतिगत परिवर्तनका लागि, सैद्धान्तिक परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि हुन्छ के। यसो ठगिसकेको नि के के हत्या बलात्कारका मान्छेहरूलाई छुटाउन हुँदैन। हस्ताक्षर अभियान त्यस्तो हो। त्यो मण्डेलाहरूको, आङसाङ सुकीको, बीपीको उदाहरण नदिए हुन्छ, त्यो नपढेर त्यो उदाहरण दिएको, पढाएको छैन नि त बिचारहरू, थाहै छैन के हो हस्ताक्षर अभियान, कानुन, सिद्धान्त, होइन, दर्शन। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र मैले अघि यहाँलाई जवाफ दिँदाखेरि एग्रेसिभली भनेका केही कुराहरूमा चित्त दुखेको छ भने म त्यसमा क्षमा चाहन्छु साथीहरू सबैप्रति।
हामी पनि केही प्रश्न।